जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसीले गणतन्त्र, राष्ट्रियता र धर्मनिरपेक्षता विरुद्ध गम्भीर खतरा उत्पन्न भएको बताएका छन्। बुधबार रिपोर्टर्स क्लब नेपालमा पार्टीको साउन 31 र 32 गते बसेको केन्द्रीय कार्य समिति बैठकले गरेका निर्णय सार्वजनिक गर्दै अध्यक्ष केसीले वर्तमान सरकारप्रतिको असन्तोषका कारण गणतन्त्रप्रति खतरा उत्पन्न भएको बताएका हुन्। अध्यक्ष केसीले वर्तमान नेकपा नेतृत्वको सरकारले जनताको पक्षमा काम गर्न नसकेको आरोप लगाएका छन्। उनले नेपालमा राजतन्त्र पुनर्स्थापना हुन सक्ने खतरातर्फ सचेत रहन आग्रह समेत गरेका छन्।
समाप्त भयो भने नेपाल हिन्दू राष्ट्र घोषणा हुनेछ र त्यस आधारमा राजतन्त्र पुनर्स्थापना हुन सक्ने खतरा छ। तर जनताको सङ्गठित आवाजबाट प्रतिगमन दोहोरिन नदिन हामी प्रतिबद्ध छौँ। नेकपाको सरकारले सही प्रकारले काम गर्न सकेको छैन। कतिपय कार्यमा त्यो असफल पनि भएको छ। सरकारप्रतिको असन्तोषका कारणले स्वयं गणतन्त्रप्रति पनि विरोध बढेर जाने सम्भावना छ। कतिपय वामपन्थी दलहरूको गणतन्त्र र संविधानका विरुद्धका नीति र गतिविधिले प्रतिगमनलाई मद्दत नै पुग्दछ। सङ्घीयताले नेपालको राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता र सार्वभौम सत्तामाथि खतरा छ। कश्मीरको विषयमा भारत, पाकिस्तान र संयुक्त राष्ट्रसङ्घको बीचमा भएको त्रिपक्षीय सम्झौता अनुसार जम्मू कश्मीरका जनतालाई जनमत सङ्ग्रहद्वारा भारत वा पाकिस्तानमा मिल्ने वा स्वतन्त्र हुने।
अध्यक्ष केसीले संघीयता सबैलाई भालुको कचन भएको बताउँदै आफ्नो पार्टीले संघीयता विरोधी काम जारी राख्ने जिकिर गरेका छन्। कार्यक्रममा पार्टीका उपाध्यक्ष तथा प्रतिनिधि सभा सदस्य दुर्गा पौडेल, महासचिव जनकराज शर्मा, सचिव हिमाल पुरी, कोषाध्यक्ष ओम बहादुर पुरी र केन्द्रीय सदस्य द्वय घनश्याम नेउपाने र लाल बहादुर थापाको समेत उपस्थिति रहेको थियो।